दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म झापा जिल्लाको अर्जुनधारा 6 मा आइपुगेको छु र तपाईँले यो पृष्ठभूमिमा देखिरहनु भएको छ एकदमै ठुलो एकीकृत एउटा कृषि, एकीकृत एउटा खेती तपाईँले देखिरहनु भएको छ र त्यो खेतीको बारेमा तपाईँलाई संक्षिप्त रूपमा जानकारी, त्यो सँगसँगै समयको व्यवस्थापन के हो भन्ने एउटा गतिलो उदाहरण यहाँ हाम्रो दाजु गङ्गा भट्टराई दाजु हुनुहुन्छ, लक्ष्मी माविको पूर्व प्रह र अहिले पनि अध्यापन त्यहीँ गराइरहनु भएको छ।
लक्ष्मी।
दाजुले एउटा विद्यालयको एउटा टाइम अनि त्यो विद्यालयको टाइमलाई खर्च गरिसकेर यहाँ आउँदाखेरि पनि यो यति राम्रो एउटा एकीकृत कृषिको एउटा नमुना धेरै वर्षदेखि गरिरहनु भएको छ। त्यही विषयमा उहाँले के के लगाउनु भएको छ, कसरी म्यानेजमेन्ट गर्नुहुन्छ टाइम, उहाँले यहाँ एभोकाडो पनि धेरै मजाले फलाउनु भएको रहेछ, त्यसै गरी ड्रागन लगायत अरू सबै नगदे तरकारी बालीहरू पनि रहेका छन्। ती सबै विषयमा दाजुले अब जानकारी पनि दिनुहुनेछ। दाजु नमस्कार।
नमस्कार भाइ, म गङ्गाराम भट्टराई।
हजुर।
म अहिले पेसाले चाहिँ शिक्षक, लक्ष्मी माविमा पढाउँछु। म लगभग 33-34 वर्ष भयो त्यहाँ कार्यरत, सबैभन्दा पुरानो टिचर पनि हो लक्ष्मी माविको।
पुरानो टिचर है।
त्यसलाई अलिकति मावि बनाउँदा ओर्दा मेरो आफ्नो पनि then छ। म पूर्व प्र बिचमा मैले प्र छोडेर इजरायल 3 वर्ष जति इजरायल बसेँ, तिन वर्ष इजरायल बसेँ।
ए इजरायल पनि बस्नुभयो तपाईँ?
अनि त्यस पछाडि फिर्केर आएर लगातार कार्यरत त्यहीँ छु, लक्ष्मी माविमै छु। बिहान 11-12लाई त्यहाँ पनि पढाउँछु पनि, अनि त्यस पछाडि दिउँसो पनि त्यहीँ कार्यरत छु। र यो जुन अहिले तपाईँ देख्दै हुनुहुन्छ यो मेरो फलफुल खेती, यो बाहिरको मान्छे खासै यहाँ वरिपरि सोद्धा पनि हुन्छ, कोही मान्छे पनि लाग्दैन। म एक्लैले म्यानेज गर्छु। कोही कोही बेला मेरो मिसेजले आएर सहयोग गर्छिन्, कोही कोही बेला आएर, नभए म आफै एक्लै यो बिहान बेलुका त्यो फाल्टु टाइम बिहान पढाएर दिउँसो पढाएर रहेको समय। अहिले जस्तो म स्कुलबाट सिधै म यहाँ आएको छु, अब एकछिन यहाँ काम गर्छु बेलुकासम्म अनि घर जान्छु। बस्न चाहिँ मानचोकै बस्छु, यहाँ पनि घर छ तर यहाँ म बस्दिनँ, अहिले तलै बस्छु। यसरी मैले टाइमलाई मेन्टेन गरेको छु। सँगसँगै बर्खे छुट्टीका बेला मेरो अर्को खेती छ गच्छामा, 1.5 बिघा, त्यहाँ धान खेती पनि गर्छु, म आफै लगाउँछु। अब भोलि बेलुका मेरो त्यहाँ पानी लाउन जाने र त्यहाँ मलजल गर्ने टाइम छ भोलि बेलुका।
यहाँबाट गच्छिया
बेलुका जान्छु, गच्छा बस्छु, शनिबार बिहान र आइतबार त्यहाँ काम गर्छु, अनि फेरि पुनः फिर्केर आउँछु। त्यसरी त्यहाँको पनि मेन्टेनेन्स गर्छु र यसरी मैले मेन्टेन गरिरहेको छु टाइमलाई।
गरिराख्नु भएको छ। दाजु एकदम एनर्जेटिक हुनुहुन्छ।
अहिले उमेरले म 58 वर्ष पुगेँ। अब म यतिका काम मैले अर्को मान्छे लगाएको छैन, हेरिराख्नुभयो यहाँभित्र। अब यो सबै बैगुन तपाईँले देखाउन सक्नुहुन्छ, यो बैगुन छ। योभन्दा अगाडि 1000-1200 फर्सी बेचेँ। यहाँ जति देख्नुहुन्छ फर्सीका बेला मरेको, यो उतापट्टि अझै पनि मरिसकेको छैन, अझै गटा छन् यो साइडमा, सबै साइडमा। यो साइडमा पनि सबै फर्सीहरू थियो यहाँ तरकारी। घिरौँला अहिले पनि घिरौँला सबै घिरौँला छ, वरिपरि चाहिँ बाह्रमा घिरौँला छ, बिचको घिरौँला चाहिँ मारेँ। घिरौँला अहिलेसम्म बेचिरहेको थिएँ मैले, लगभग 2 दिन 3 दिनमा 10 केजी 12 केजी घिरौँलाहरू गइरहेको थियो। यसरी आफूलाई चाहिने तरकारी त्यतातिर लौकाहरू फलिरहेछन्, भित्र म्याउहरू आफूलाई चाहिने फलिरहेछन्। जे आफूलाई आवश्यकता पर्ने कुरा चाहिँ आफूलाई पुर्याएर, अब एभोकाडो हेरिहाल्नुभयो, प्रायः सबै अलिअलि फलेका छन्, 5-6 किसिमको।
जस्तो नि दाजु यो ड्रागन चाहिँ यो क्षेत्रफल चाहिँ कति हो तपाईँको यहाँ? अलिकति हिँड्दै हिँड्दै देखाइदिनु न।
ठ्याक्कै मैले नापेको त छैन, तर घुमाउँछु म। यहाँले घुमाउँदाखेरि 16 कट्ठा जति होला हौ यो अन्दाजी मेरो क्षेत्रफल, यो ड्रागन लगाएको जति, एभोकाडो र ड्रागन लगाएको जति। एभोकाडो त बाहिर पनि लगाएको छु, तर ड्रागन चाहिँ यो बाँसको कम्पाउन्ड मैले ठुलो खर्च गरेको छैन, मसँग प्रशस्ति बाँस छ, 1-1.5 लाखको बाँस बेच्छु वर्षको। यो सबै देखिए जति जम्मै यताबाट देखाउनुला बाँस, उँधो देखिएसम्म हो, उँभो देखिएसम्म सबै हो, यो देखिएको जति सबै बाँसघारी हो।
यो पर देखिएको बाँसघारी सबै तपाईँको हो दाजु? आँखाले देखुन्जेल।
उँभो पनि देखिएसम्म हो। यी रुखहरू सबै यतातिर देख्नुहुन्छ, उता देखिएसम्म सबै बाँसघारी आफ्नै हो। अब यी बाँसहरू बेच्छु र यतापट्टि उतापट्टि चाहिँ अन्य कमाइहरू लगाइन्छ, त्यहाँ एभोकाडोहरू चाहिँ छन् बिचबिचमा पनि। र यो कम्पाउन्डभित्र चाहिँ ड्रागन फ्रुट र एभोकाडो अनि यो नगदे बाली नै छ प्राय गरेर।
त्यो गर्नुभएको छ होइन?
र अलिकति के हो भने म अलिकति बढी अरू मान्छे बाहिरको नलगाएकोले गर्दा यो ड्रागन फ्रुटलाई जति बढी चाकर गर्नु पर्थ्यो नि त्यति बढी चाकर चाहिँ भएको छैन, तर उत्पादन त यसले दिइ नै रहेछ, किनभने राम्रै छ, फलेको राम्रै छ। हिजो अस्ति पनि अब राम्रै अहिलेसम्म 5 लट बेचियो, राम्रै बेचिएको छ होइन। यी फर्सी अझै मरिसकेको छैन, यो हेर्नु न फर्सीहरू माथि चढेको, यो हटाउनु पर्ने हो, मैले हटाउनु भ्याएको छैन, अलिकति देखिराख्नु भएको छ। यस्तै छ, यसरी नै टाइम चाहिँ मेन्टेन गरिरहेको छु। अब यताबाट आउनु न, यताबाट हेर्दै जाउँ यो साइडबाट।
यहाँ तपाईँसँग भएको चाहिँ ड्रागन, एभोकाडो, अनि अरू के छ दाजु?
ड्रागन फ्रुट, एभोकाडो, अरू चाहिँ मसँग
जस्तो यो अरू फर्सीहरू भनेको त टाइम टाइम सिजनल हुने भयो, पर्मानेन्ट तपाईँसँग भएको चाहिँ एभोकाडो र ड्रागन हो।
टाइम टाइम सिजनल एभोकाडो र ड्रागन फ्रुट। यो अहिले यहाँको चाहिँ एभोकाडो र ड्रागन फ्रुटै हो पर्मानेन्ट चाहिँ।
ड्रागनको चाहिँ कति पोलहरू छ दाजु, कति यो जम्मा बोटहरू?
456 पोल थियो, दुई तिनवटा पोलहरू भाँचियो होला होइन, गर्दाखेरि 450 भनौँ न, 450 पोल छ मसँग अहिले।
450को हाराहारी। अनि एभोकाडो पनि धेरै देखिन्छ, कति बोट छन् तपाईँसँग?
लगाउन त मैले पहिले 100 बोट जति लगाएको थिएँ, कति ट्र्याक्टरहरूले भित्र जोत्ने भएर भाँचिदियो। अहिले पनि फलेका पनि छन् होला, ती 20, 25, 30वटा बोट जति चाहिँ अझै बढी फलेका होलान्, फलेका पनि छन्। अरू धेरै छन् बोटहरू, अरू नफलेका पनि छन्, बाहिरपट्टि पनि छन्। अब यहाँ हेर्नु न, यहीँ हेर्नु न, यी एभोकाडो यहीँ फलेका छन् नि, लट्टै हेरिहाल्नु होला। यी सानै बोटमा यी हेर्नु कति फलेको छ, यहीँ पनि फलेको छ। यता ड्रागन त्यत्तिकै फलेको छ, ड्रागन मुनि फलेको छ, माथि एभोकाडो फलेको छ। यता पनि यता मजा, उता उता मजाले फलेको छ, उति त झन् लामा लामा खाले पनि फलेका छन्।
लटरम्मै फलेको रहेछ है।
काँक्रो जस्तो त्यहाँ अघि हेरिहाल्नु भाइले, त्यहाँ पनि काँक्रो जस्तो लामो, यता पनि फलेका छन्।
अब यो एभोकाडो छ नि दाजु, यो तपाईँले यो पहिलोचोटिको फलाइ हो कि?
हजुर हजुर हजुर। होइन, मैले 3-4 वर्ष अलिक पहिले चाहिँ दुईवटा बोट मात्रै फलेको थिएँ 3 वर्ष अगाडि, त्यो आफैले खाएँ। पोहोर पनि 5-6 बोट 7 बोट जति फल्यो, त्यो पनि लगभग आफन्तलाई दियो, बजारमा खासै बेचिएन, आफै खाइयो। यसपालिदेखि चाहिँ अब धेरै छ, बजारमा पनि जान्छ, माग्ने साथीहरू पनि छन्। यस्तो हुँदो रहेछ एभोकाडोको। पहाडमा चाहिँ कार्तिक मङ्सिरमा मात्रै निक्लिँदो रहेछ, यहाँ चाहिँ अब भदौदेखि नै निक्लिन सुरु गर्छ। यो भदौ अन्तिम अन्तिमबाट हामी निकाल्न थाल्छौँ, त्यसले गर्दा अलिकति यहाँ भाउ भेट्दो रहेछ क्या यसले एभोकाडोले। गर्मी मान्दो रहेछ, अलि झर्दो रहेछ फुल चाहिँ। पहाडमा जति धेरै चाहिँ नफल्ने हो, तर एक दुईवटा बोट त राम्रो फलेको छ कि मैले भाइलाई देखाएँ, राम्रै फलेका छन्, ती बोटहरू पनि फलेका छन्। तर पहाड जति नफले पनि फल्न चाहिँ यहाँ फल्दो रहेछ। अलिकति गर्मी चाहिँ अलिक बढी नै हुन्छ, यसले गर्मी मान्दो रहेछ पहाडमा।
अहिले तपाईँसँग ठ्याक्कै भएको भनेको चाहिँ कति 50-60 बोट छ?
60 बोट जति हो, छ, 60 बोट जति छ।
त्यसबाट नि तपाईँले गएको साल चाहिँ कति जति उत्पादन भयो?
अब होइन, गएको साल त त्यति धेरै भएन, 1.5-2 क्विन्टल जति भयो होला। तर यतै आफन्त अब त्यस्तो बजारमा मैले बेचिनँ। यसपालि चाहिँ अलिक बढी नै छ, अहिले चाहिँ 2-3 क्विन्टल 4 क्विन्टल बढी आउँछ होला सबै उ गर्दाखेरि। यसपालिदेखि चाहिँ अलिअलि अलिअलि बजारमा दिन्छु, नजिकै त्यहीँ बिकिहाल्छ। यी साथीभाइ माग्ने धेरै छन्। मैले यत्रो ड्रागन फ्रुट बजारमा निकालेकै छैन, यहीँ फोनबाटै बिक्री हुन्छ जम्मै।
यो ड्रागन सबै है?
अहिले तपाईँलाई गोदाममा भित्र देखाइदिन्छु। अहिले यहाँ अलिकति हेर्नु, यी ड्रागन फ्रुट हिजो अस्ति टिपिसकिहाल्यो, यी टिप्न फलेका छँदैछन् अहिले पनि। यहाँ हुँदी अलिअलि पाकेका एक दुईवटा छन्। अब यो यसको ठ्याक्कै 3 दिनमा टिपिसकिन्छ, 2 दिन 3 दिन फुल्छ, 2 दिन 3 दिनमा टिपिसकिहालिन्छ। त्यसै कारणले आज तपाईँ आएका दिन चाहिँ मैले पाकेको देखाउन पाइनँ, यहाँ टिपिहाल्नु नि, यहाँ एउटै यी पाकिराखेको छ। यो चरा फेरि यस्तो चराले अलिकति दुःख दिन्छ, रुखहरू बढी भयो कि त्यसले गर्दा चराले अलिकति दुःख दिइहाल्छ, चराले खाइदिई पनि हाल्छ। यो अब साइज छोडिएको साइज पनि राम्रो छ, 200-300 ग्रामसम्मका साइजहरू आउँछ, राम्रै आउँछ। तर अब टिपिसकेको छ, एक दुईवटा एक दुईवटा होला, अहिले टिप्दै देखाउँदा म ल।
जस्तै नि दाजु, अब यहाँ यति धेरै तपाईँले यति धेरै थोक लाउनु भएको छ, लगानी पनि छ तपाईँको, तपाईँ आफै पनि शिक्षक मान्छे, अनि यो यहाँ रेखदेख गर्ने मान्छे चाहिँ कोही राख्नु भएको छैन?
हजुर हजुर। अहिले के छ भने म निकै लामो समयदेखि लक्ष्मी मावि पढाएकोले गर्दा 34-35 वर्ष भयो यहाँ वरिपरि मैले पढाएका विद्यार्थी भएकोले यो मेरो एरियामा चाहिँ एकजना मान्छे पनि अहिलेसम्म पसेको रेकर्ड छैन। एउटा यो बाहिरपट्टि फर्सी टन्नै फल्छन्, यो बाहिरको बाहिरपट्टि, बारको बाहिरपट्टि एउटा कसैले टिपेको छैन आजसम्म। यो एकदम साँचो कुरा, कसैले टिपेको छैन। यहाँ रुङ्ने मान्छेको पहिलो कुरा आवश्यकतै पर्दैन। प्रथम कुरो छन चाहिँ म प्रायः बिहान बेलुका यहीँ नै हुन्छु, अनि घरमा मैले राखेको पनि छु मान्छे, त्यहाँ चाहिँ उतापट्टि आफ्नै काम गर्छन्, आधी बारी एक तल्ला घर ग्वाली उता दिएर राखेको छु, उहाँहरूले यता पनि हेरचाह पनि गरिदिनुहुन्छ। यहाँभित्र चाहिँ त्यसरी नै चलेको छ अहिलेसम्म।
त्यसरी चलेको छ। अब जस्तो यो ड्रागन त तपाईँसँग भइहाल्यो, एभोकाडो भइहाल्यो, तपाईँले फेरि यहाँ बिचमा यो भन्टा लगाउनु भएको रहेछ, बैगुन।
त्यसरी चलेको छ। भइहाल्यो। अब मैले गफ गरेको होइन, यत्तिको बैगुन मैले सुनेअनुसार अहिले बैगुन छैन। यो जसरी बैगुन मैले निकालेको छु, यहाँ मेरो मकै थियो, मकै निकालेँ, मकै निकालेर सर चाहिँ नि यहाँ मल लगाएँ अनि मेन्चिङ गरेर ठ्याक्कसँगले बैगुन लगाएँ। एक बेलुकामा मेडमले यो दुला पारिन्, यहाँ दुला हेर्नुहुन्छ, यो दुला मैले बिउ रोपेँ, एक बेलुकामा यो बैगुन जम्मै रोपेको, लगभग लगभग 1200 बिरुवा छन् यहाँ, सबैतिर गर्दा 1200 बिरुवा छन् यहाँ बैगुन।
यसले उत्पादन पनि दिइरहेछ कि सुरु हुँदैछ?
अब उत्पादन दिन थाल्यो, किनभने यहाँ हेर्नु न फुल हेर्नु न कति फलेको छ। अलिअलि एउटा दुई चारवटा तरकारी खाइँदैछ, त्यत्रो धेरै बजारमा चाहिँ पठाएको छैन। किन्ने मान्छे यहीँ प्रशस्ति आउँछन्, यसको त्यत्रो बजारको समस्या छैन। मैले लगभग 1000 जति फर्सी बेचेँ होला, यसको बजारको समस्या छैन।
बजारको समस्या छैन।
यहीँ आउँछन्, यो बजारको नजिक पऱ्यो नि त, बिर्तामोडको नजिक भएको कारणले सजिलो छ यो बिक्रीको लागि। तर अब गर्न चाहिँ काम चाहिँ के पर्दो रहेछ भने म एकजना अरू मान्छे खासै लाउँदिनँ, मलाई काम चाहिँ परि नै रहन्छ। किनभने यो के गर, यहाँ हेर्नु न, यसलाई कटिङ गरेर फ्याँक्नुपर्ने, यिनीहरूलाई यस्तो मैले भ्याइराखेकै छैन, ऊ त्यस्तो यसो यसो फ्याँकिराख्नुपर्छ, हेरचाह गरिराख्नुपर्छ बिरुवाहरूलाई। मैले नभ्याएको अवस्था पनि हो, किनभने यो बगान यस्तो हुनु हुँदैन जुन अहिले देख्नुहुन्छ। हुन त यतापट्टि त फर्सी भएकोले यता मैले सफा नगरेको, फर्सी अहिले पनि छन् होइन, यतापट्टि त सफै छ, तर पनि यो चाहिँ अलिकति भएन। ड्रागन फ्रुटलाई अझै सफा खोज्छ क्या, यिनीहरू फ्याँक्नुपर्छ। जस्तो यो फर्सीहरू छ नि, यिनीहरूलाई तल झार्नु पर्थ्यो, सफा गर्नु पर्थ्यो। म अलि भ्याउँदिनँ, नभ्याएर अर्को मान्छे पनि लाउँदिनँ, अब खर्च पनि गरेँ त्यति गरेको छैन, तर आम्दानी ठिकै छ भनौँ न, गर्दाखेरि राम्रै हुँदो रहेछ यो हिसाबले। हेर्नु त यहाँ बैगुनको, यहाँ हेर्नु न कति एकदम वारपार सबै बैगुनै छ।
निकै मजाले।
यो टिप्दाखेरि मलाई लाग्छ 2-3 दिनमा 1 क्विन्टल टिप्न मिल्छ बैगुन।
बैगुन पनि वारपारै लाउनु भएको रहेछ नि त।
वारपारी छ, वारपारी छ त, हेर्नु न यहाँ। यसरी अब यता यता फेरि एभोकाडो फलिरहेका छन्, यता ड्रागन फ्रुट फलिरहेछ, वरिपरि हेर्नु ड्रागन, यहाँ बैगुन फुलिरहेछ, हेर्दै जाउँ न त परैसम्म।
ड्रागन पनि फलिरहेछ, यता बैगुन फुलिरहेछ।
यता फर्सी पनि फलिरहेछन्, अझै यता यता अरू तरकारी आफूलाई चाहिने खालका तरकारी तपाईँको यो ऊहरू छ नि, के अरे चटेला सटेला के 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 आफूलाई चाहिने त्यो आफूलाई निर्वाह हुने खालको पनि थोरै थोरै चाहिँ मैले लगाइरहेको हुन्छु। त्यहाँ हेर्नु न, ऊ त्यता उति तल तल पनि झुनिरहेको छन् एभोकाडोहरू हो। यी बोटमा अलि बढी एभोकाडो अलिक छिटो पाक्दो रहेछ, त्यो बोट चाहिँ अलिक छिटो पाक्छ।
यो एभोकाडो तपाईँले बिरुवा रोपेको चाहिँ कति वर्ष भयो दाजु यो?
मैले ठ्याक्कै तपाईँको यो भयो नि, लकडाउन भयो नि, लकडाउनको पछिल्लो साल भनेपछि 75मा लकडाउन कि 76मा लकडाउनको पछिल्लो वर्ष, त्यही पछिल्लो वर्ष लगाएको हो। अनि अलिअलि त थपेँ, तर यी फलेका चाहिँ जे होस् लकडाउनको पछिल्लो वर्ष लगाएका हुन् ती फलेका। त्यो यिनीहरू त 3-4 वर्षै भयो फलेका, यिनीहरू फलेका त 3-4 वर्षै भयो, यी मजाले फलेका पनि छन्, धेरै धेरै फलेका छन्। अब उतापट्टिका भर्खर भर्खर फलेका हुन्, फल्दैछन्, त्यस्तै छ। आउनु यतातिर ऊ के अरे ड्रागन फ्रुटको अलिक पाकेका यतातिर छन् कि यो साइडमा।
लु होइन ठिकै छ, माथि भण्डारको हेरौँ लाग्यो दाजु।
भण्डारको हेरौँ ल, यताबाट खिच्ने हो कि एकपटक?
यता यता एकचोटि यो एभोकाडोमा जाउँ न एकचोटि।
एभोकाडोमा जाउँ, ल जाउँ। ऊ त्यहाँनिर पाकिरहेको थियो अहिले ड्रागन फ्रुट खिच्ने हो भने त्यतातिर।
एभोकाडो।
यता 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 आउनु। ए एभोकाडो यहाँ खिच्नु नि। ए फलेका छन् त, हेर्नु नि, यतै आउँदै फलेका छन्, ऊ यतै फलेका छन्, यी यतै फलेका छन्, ऊ त्यो पल्लो पनि फलेको छ यहाँ। ए ड्रागन फ्रुट पनि पाकेको छ यतातिर। यहाँ फर्सीहरू पनि यता फलिरहेको हुनु पर्यो। फर्सी अहिले फर्सीको माथि खिच्नु घरमा गएर कति छन् फर्सी पाकेर राखेका। ए यहाँ रहेछन् ड्रागन फ्रुटहरू पाकेका। ए यो एभोकाडो हेर्नु नि कति फलेको छ।
यो पाकेको हो त।
यो ड्रागन फ्रुट टिप्नु न, टिप्दा हुन्छ।
फेरि खिच्नु न।
टिप्नु न, त्यहाँ समातेर आफै टिप्नु न। ल ल ल, भात हुन्छ, यस्तो तानेर भाँच्नु न यसरी, यो पनि
ल त खिचौँ, भात त हुन्छ होइन। पुरा हाम्रो घरमा पनि ल्याएको थियो लाउनु,
यसरी यसरी तानेर भाँच्नु न, बटार्नु न, बटार्नु न, बटार्नु न, बटार्नु।
तर अलिक ठुलो भयो त, हाम्रो चाहिँ अलिक ठुलो हुन्छ स्याल चाहिँ।
सकियो यो चाहिँ। अब यहाँ हेर्नु न एभोकाडो फलेको, यहीँ नै फलेको छ। एभोकाडो ल यताबाट जाउँ हामी, अर्को एभोकाडो खिच्न हुन्छ यताबाट। यो पनि छ एभोकाडो, यो सबभन्दा पहिले फलेको हेर्नु न, यो राम्रो पनि छ, मिठो पनि छ। ए यो पनि फलेको छ। ए यो पनि एभोकाडो सबभन्दा पहिले। यो फलेको। यो पनि यी बाक्लै यहाँ तलबाट झर्न थालेको छ यो एभोकाडो। यो
यो चाहिँ अब बजारमा जाँदाखेरि नि दाजु कसरी कसरी केजी जतिले जान्छ अहिले यो?
हजुर अहिले चाहिँ यो त 400-500 केजी त होला नि, 400 भन्दा घटी त छैन नि अहिले। अस्ति कहिले 600 भन्दै थिएँ। हेर्नु न यो भयो, अब यसको लगभग निकाल्ने बेला भएको हो छ नि यो। तर यो के भने धेर सबै थोक एकै ठाउँ भयो क्या। हेर्नु न यहाँ यसले गर्दाखेरि यतापट्टिलाई असर पार्यो नि, यो ड्रागन फ्रुटलाई असर पार्यो नि निकै। फेरि झ्याल पनि तरकारी पनि त्यत्तिकै लगाएको छु, अब काट्न थालेको सबै तरकारी पनि त्यत्तिकै छ। यहाँ मेवा छ यताभित्र, यी मेवा अलिकति भाले भएर यसलाई पोथी बनाउने उपाय गरेको मेवाहरू त्यत्तिकै लगाएको छु। हेर्नु आफूलाई चाहिने निर्वाहमुखी चाहिँ जे जे चाहिन्छ मेवा हेर्नु न, भुइँबाटै फलेको हेर्नु न कसरी फलेको छ मेवा उताबाट। यो लाइन यो मेवा ल यता यो लाइन सबै म्याउ लगाएको छु। यो मल बनाउने मेरो तरिका चाहिँ के हो भने सबै तपाईँको अर्ग्यानिक हेर्नु, यहाँ हुनु, यो मल बनाउने तरिका मैले हाल्ने यहाँ मल गाईको पिसाब, पिना, अनि गुड,
ए उता हेरौँ त यो। गुड भनेको सक्खर।
सखर, गाईको पिना, गुड, सखर, यो बनाएको त्यसरी। यो अब झोल एक एक जग, 2 लिटरको जग एक एक जग चाहिने फेदमा हाल्थ्यो, बिरुवाको फेदमा सर र यो तानेर भइगयो। यही हो मैले हाल्ने मल प्राय गरेर। यो पनि फल्या छ, यो त्यो पनि फल्या होला, यो पनि फल्या।
भनेपछि चाहिँ यो पर देखिएको चाहिँ सबै एभोकाड़ो है।
एभोकाड़ो भित्रभित्र ड्रागन फ्रुट पनि छ। अनि यी मैले यसले केले छेक्यो भने यी मैले तरकारी लाउने यो बनाइरहेको छु नि त यस्तो भित्रभित्र, यसले गर्दा बगान चाहिँ छैन जस्तो देखिन्छ होइन, तर भित्रभित्र बगान चाहिँ छ, सबै कुरा छ। ल आउनु नि त यता, हामी यतापट्टि जाउँ भोलि। यो यसले गर्दा अलिक छेको नि त सबै।
एकसठ चाहिँ हान्नुपर्छ माथिबाट सर ड्रोन।
हुन्छ हुन्छ, ड्रोन हान्दा हुन्छ। यी तरकारीहरू हेर्नु, यो चाहिँ निर्वाह मुखिया आफ्नो लागि चाहिने।
ल।
ऊ त्यहाँ एभोकाड़ो तल झुनिरहेको छ नि, परको लामो खाले एभोकाड़ो नि खिचेको। यी यहाँ ड्रागन फ्रुट बाँकी राखेको छ नि यहाँ, ऊ त्यहाँ
यो ड्रागन सेतो खालको कि रातो दाजु?
रातो रातो, सेतो एउटै पनि छैन मसँग, सबै रातो मात्रै छ, सबै रातो, सबै रातो।
भित्र सबै रातो नि।
अहिले एउटै छैन सेतो त मसँग छँदै छैन। धेरै छ कि धेरै टिप्दा धेरै भइहाल्छ, बगान ठुलो छ नि त। अनि अब 1-1.5 क्विन्टल त नहुँदा पनि हुन्छ न, 2 क्विन्टल 2.5-3 क्विन्टल एक तालमा निक्लिहाल्छ। अब कसलाई खेल्ने यसलाई, त्यसलाई उयो त त्यो मसिन हाले यो ठुलो होइन, काटेर मैले टिपेको यो सानो भयो, अनि यो बजारलाई किन राख्नु छेपो भनेर यो काटेर सबै हिजो टिपेर लगाएँ घरमा।
मजाले झुन्डेको रह नि।
अब यो यसलाई यो हेर्नु त कति फल्या छ हेर्नु,
निकै मजाले फलेको छ।
माथि माथि पनि यता हेर्नु त,
झुप्पा झुप्पै फल्दो रहेछ नि त यता।
जुप्पा जुप्पै फल्दो रहेछ। यो पहाडको जतिको फल्ने रहेछ यहाँ। यता हेर्नु कस्तो झुप्पा छ, उहाँ माथि हेर्नु, यता हेर्नु त, त्यता देखिन्छ भने उता झुप्पा हेर्नु त कस्तो फल्या छ, झुप्पा झुप्पा फल्या छ। यहीँ फल्या छ यी झुप्पा झुप्पा, यहीँ छ यी, यतै छ यी। परको लामो खाले पनि खिच्ने,
लामो हेरौँ न एकचोटि।
लामो खेल्नु। यो चाहिँ सबै तरकारी छ वरिपरि, के अरे गिरौलाहरू छ वरिपरि कम्पाउन्डमा। यहाँ चाहिँ पोहोर चाहिँ फर्सी कम फलेको थियो, यसपालि त फर्सी कति फल्यो कति फल्यो, यो सबै फर्सीका लहरा हेर्नु न, यो जम्मैले फर्सी तल फर्सी नै थियो जम्मै टाढो। ल अब यसलाई चाहिँ मजाले देखाएर यो खालको चाहिँ एकदम कमै छ, यो खालको तराईमा फलेकै छैन मेरो विचारमा, यहाँ मात्रै हो। यो
यो त पुरै लाम्चो काँक्रा जस्तो छ त दाजु।
काँक्रा जस्तै छ, यो तराईमा फलेकै छैन। यो रेकर्डै हो। यो हेर्नु न, यहाँ यसलाई यो गरेर खिच्नु एकदम यो यसले त थाम्नै नसकेर यो ढल्केको छ, हेर्नु थोरै फलायो यो रुखै यता ढल्क्यो। यसलाई एक दुई दिनमा अलिक खाने भएपछि यसलाई चाहिँ काटिदिउँ कि भन्दैछु, यो तेल ढल्केला नि पुरै चाहिँ एकदम।
यो नि दाजु लाम्चो जात राम्रो कि गोलो?
लाम्चो राम्रो अरे, लाम्चो राम्रो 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 एकदम।
यो लाम्चो राम्रो है।
यहाँ हेर्नु, यहाँ मसिना तन्दाङ तन्दाङ हेर्नु कसरी फल्याएको छ, ए यहाँ हेर्नु त कसरी फल्याएको छ, थाम्नै नसक्ने गरी फल्यो, यो थाम्नै नथामेको हेर्नु न, यहाँ ढल्केको उदेशले अडेस लागेको छ यी सबै। यहाँ हेर्नु त यहाँ कसरी फलेको मसिनो, यहाँ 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 हेर्नु न, यहाँ ल ल न्राङ, यहाँ हेर्नु तन्दाङ र तुन्दाङ हेर्नु न। यो यसमा चाहिँ फेरि भित्र दिउल छैन क्या, यो फेरि अर्कै खालको हो, यो चाहिँ फेरि यो हेर्नु, यो त्यत्तिकै फलेको छ, यो अर्कै खालको हो यो फेरि। ए पुरै बाक्लै छ यो यत्तिकै। उता हेर्नु त, उता खिच्नु निर्वाहमुखी चाहिँ यसरी सखरखण्डहरू मलाई के चाहिन्छ नि, मलाई मनपर्ने चिज चाहिँ म लगाइरहेको हुन्छु अलिअलि। भेन्डीहरू के चाहिन्छ यस्तो कुराहरू यसरी लाउने गरिरहेको छु अलिअलि। अब यहाँ क्याप्सिकम लाग्छ, अब यो खाली ठाउँमा।